के भयो भाइ?
कतिसम्म, कति 13-12 सम्म बन्द छ।
13-12 भन्नाले?
डिसेम्बर 13 सम्म।
डिसेम्बर 13 गतिसम्म नि त।
अनि माथिबाट चाहिँ छ कि नै?
माथिबाट त यहाँ खासै केही लेखा छैन, उसमा चाहिँ केही उ गरे छैन। माथिको चाहिँ अब गुगलमा पनि ओपन छ भनेर भनिरह।
अनि
ल आइयो।
भाइ
कहाँ आयो?
कहाँ आइयो? अब अनि त्यसो फेरिमा आइयो।
आएकै छैन।
मतलब सुरु गर्नु त आयो, आउनु पऱ्यो नि त दाइ, यत्रो स्टुटगार्टबाट यहाँ आइपुग्नु भनेको नि ठुलो कुरा हो।
अहिले यो त कस्तो
अघिल्लो पटकको यात्रामा थकान यति धेरै लागेको थियो कि कता कता उमेरले नै पनि साथ दिन छोडेको हो कि भन्ने भएको थियो। दूरीका हिसाबले उस्तो धेरै नभए पनि गोडा कामेर अघि बढ्नै पनि गाह्रो भएको अवस्था थियो। अबेला होला भनेर मोखैको गन्तव्य नपुगी फर्कँदा पनि त्यही अन्कन्टार पाखामै बरु केही गरी रात काट्न पाए पनि हुन्थ्यो भन्ने भएको थियो। कसो कसो पमितोषले दिएको एनर्जी जेलले तल झर्नसम्म चाहिँ मद्दत गरेको थियो।
आज एकदम एक्साइटेडै छु होइन, एकदम अर्ली मर्निङ छ।
How was the start?
Start अब यस्तै हो, स्टार्ट भनेको एकदम भनाइ छ नि, नसोचेको जस्तो भयो भने एकदम रिमेम्बरिङ हुन्छ भनेर। किन भन्दा अब केबल कार छैन, केबल कार नभएपछि आज हामी बबाल हिँड्नेवाला छौँ होइन। डाँडाको टपमा हिँड्नुहुन्थ्यो, आज बटमवाला एक्सपिरियन्स देखा लिनेवाला छौँ हामीले। सो त्यही हो आजको अब अहिलेसम्मको स्ट्याटस है।
मोखैको घाँस खान नपाएको जस्तै गन्तव्यको छेउमा पुगेर फर्कन परेकोमा एक किसिमको इख मनमा गडेको थियो। त्यो गन्तव्य कसरी हासिल गर्न सकिएला भनेर निकै दिनसम्म सोचमग्न भएको थिएँ। पहिलो प्रयासका क्रममा ढिलो यात्रा सुरु गर्नु अनि मुख्य धारको बाटोभन्दा 1.5 किलोमिटर तलदेखि सुरु गर्नुले पनि केही असहज बनाएको हो कि भन्ने भएको थियो। त्यसैले बिहानै पहिलो केबल कार छोप्ने गरी ओबरस्टोप पुग्ने र पहिलो केबल कारबाटै पहिलो चुचुरासम्म पुगेर त्यहाँबाट सोझै धारको बाटो प्रयोग गरेर गन्तव्य छुने भन्ने योजना बनाएको थिएँ। त्यसै अनुरूप यात्रामा जान इच्छुक दिलीप, विशाल र मन्जिलसँगै बिहान सबेरै 6 बजे स्टुटगार्टबाट ओबरस्टोफका लागि हानिएका थियौँ। गुगलले केबल कारको माथिल्लो स्टेसन चलेको देखाएको भए पनि माथिल्लो स्टेसन पनि ठप्पै थियो। झन् अघिल्लो पटकको भन्दा माथिल्लो बिन्दुबाट सुरु गर्ने योजना बनाएकोमा थप 7.5 किलोमिटरको बाटो हिँड्न पर्ने भयो। धारको बाटो लगभग असम्भव चाहिँ भयो।
के भन्छ रे केटा?
उता ओफेट्सब्लिक जानको लागि चाहिँ बिस्टुको लागि बेगेबार छ, जान लागेको छैन। रुनवेग चाहिँ उफ्टे।
गन्तव्य नपुगिने भयो अनि बनाएको योजना पनि पुरा नहुने भयो भनेर त्यसै फर्कन मन लागेन। बरु जति सकिन्छ त्यति चढेर फर्कने गरी योजना फेर्यो। सन् 2022मा कुइरेसिङको पदयात्रा नै आल्प्सको पदयात्राको सुरुवाती कोसे ढुङ्गा बनेको थियो। त्यसो त एक वर्ष अगाडि बाट हिन्डेलाङमा एक्लै राउहोनसम्मको यात्रा गरेको थिएँ। अलि व्यवस्थित गरेर गरेको यात्रा चाहिँ कुइरेसिङको पदयात्रा नै थियो। 2 वर्ष अघिको त्यही बाटो फेरि उक्लँदै गर्दा पुराना सम्झनाहरू बल्झिँदै थिए। मौसमका कारण आँखा अघिका दृश्यहरू भने फरक थिए। शरदले हरियाली लगभग मासेको थियो। चरनका लागि छोडिने गरेका गाईबस्तुहरू हरियाली कम भएसँगै सम्भवतः तल झारिएका थिए। बरु हिउँदे खेलका लागि तयारी सुरु गरिएको थियो। गर्मीमा पदयात्रीहरू रमाउने बाटाहरूमा नयाँ पिच गरेर हिउँ परेपछिको हिउँ चेप्लेटी या स्कीका लागि तयार पारिँदै थियो। सायद त्यसैले पनि केबल कार बन्द गरिएको हुँदो हो। अझै माथि जाने बाटो हिँड्न लायक नभएको भनेर सूचना पाटी समेत टाँसिएको थियो। मैदानमा हिँड्न त समस्या थिएन, जसै बाटो उकालो लाग्यो त्यसै सबैको गति फरक फरक हुन थाल्यो। यात्रा सुरु गर्दा अघि लागेका दिलीप अब पछि पर्न थाले। मन्जिल सबैभन्दा अघिल्तिर भयो।
के पायो रे भाइ?
पुदिना मिन्चे।
लगेर जाने त चटनी बनाउन।
लानुवाला छ बेलुका मिसाएर भरे थाकेपछि होइन, भातसँग झ्याप्प मुछेर खाँदाखेरि।
भात बोकेर आउँछौ?
सडकको बाटोलाई निरन्तरता दिनभन्दा फरक बाटो बढी रमाइलो हुने ठानेर हामी मूल बाटोबाट छुट्टियौँ।
हामी आएको बाटो यही हो। यो खोज छुँदै अनि यताबाट माथि चढ्दै यता आएको। दुईजना अझ पछाडि नै छन्। अनि भाइ तिमीलाई चाहिँ कस्तो लागिरहेछ त?
मलाई चाहिँ मजा आइरहेछ। सिटीको त्यो एकदम हुन्छ नि अलिकति घाम पनि नलाग्ने डिप्रेसिङ त्यो बिल्डिङहरूमा देख्दाखेरि त्यसको थिमै अर्कै जस्तो लाग्ने कि यहाँ आएपछि कस्तो भाइब्रेन्ट नेचर देख्दाखेरि अर्कै फिल आयो, सोल कनेक्ट भयो जस्तो क्या यता नेचरमा।
सही हो।
थाकिया छ होइन, भ्यू त लास्टै दामी छ, त्यसले गर्दाखेरि उ छ बिगिनर्सको लागि होइन। म त फर्स्ट टाइम चक्लेट ल्याउनु पर्ने रहेछ, चक्लेटले अहिले इनर्जी दियो, अहिले बुस्ट भयो, अब माथिसम्म पुस गर्ने त्यही हो, हेर्दै जाउँ, मोटिभेसन हाई छ अब।
अनि दिलीप भाइ के छ त तिम्रो हालखबर?
मेरो सब ठिक छ दाइ। तर मैले खोलेर हेरेको थिएँ र थाहा थियो यो एक्सपर्टवाला हो भन्ने, सो त्यही भएर मेन्टालिटी त्यही अनुसारको थियो कि।
तर खासमा एक्सपर्टवाला रुट सुरु नै भएको छैन, यो
त्यही त, त्यही पनि
यो एक्स्ट्रा 7 किलोमिटर बिफोर एक्सपर्ट हो
होइन क्या, अब त्यो हुन्छ नि सोचै त्यस्तो भयो नि त। के अरे अब पहिले प्लान भनेअनुसार त दुईवटा स्टेसनसम्म चाहिँ के अरे उसमा आउने केबल कारमा, अनि त्यसपछि बल्ल स्टार्ट गर्ने थियो।
केबल कारमा।
अन्त दोस्रो बल्ल यो त सायद त्यही हो त दोस्रो होइन। अनि कति बिहान 8:30मा हिँडेको मान्छे त्यहाँबाट 11 बजे बल्ल अझै 20 मिनटमा हुने काम हामीले यहाँ 3 घन्टा लगाइसक्यो।
कतिसम्म हिँड्न सकिने हो भन्ने पक्का नभएकोले फलामे डोरीले बेरेको बाटो सुरु हुने बित्तिकै सुरक्षा पेटी र हेलमेट लाउन सुझाएँ।
ए हाम्रो मन्जिल भाइ चाहिँ हाइकिङ कट्टु लाउँदैछ। यो चाहिँ
हाइकिङ फिता
त्यो काहीँ पनि त्यो मोडिनु चाहिँ हुँदैन है, त्यो पुरै बटारिएको छ भने बटारिएको छ होला, हेर त त्यो बटारिएको छ यता अर्को खुट्टा हो, तिनीहरू चाहिँ फिता चाहिँ सकेसम्म नबटारिएको हुनुपर्छ, ठ्याक्कै कटुला जस्तै हो क्या।
कता थियो?
ल हो, अनि त्यसको पालमा चाहिँ त्यो अगाडिको टाउकोहरू छ नि, यो टाउकोहरू हो, तिनीहरू छिराउने।
हामी त्यसरी तयारी गर्दै गर्दा छेउैबाट एकजना दगुर्दै माथि उक्लियो। उनीसँग दुई लौरी र पिठ्युमा पानी मात्रै बोक्न मिल्ने विशेष झोला बाहेक केही थिएन। कम बोझिलो भएर हिँडेकैले उनको गति पनि तीव्र थियो।
हाम्रो केटाहरू चाहिँ अब रेडी भइसक्यो क्लेटर सेट लगाएर। हिजो भर्खर किनेको क्लेटर सेट कति हाल्यो दिलीप?
गयो होला 140 जति त।
100, 150 युरो भनेपछि 14 टाइम 14 कति हुन्छ? 196 हुन्छ क्या, 14 स्क्वायर।
तर नेक्स्ट टाइम जानेलाई चाहियो भने चाहिँ भाडामा उपलब्ध हुन्छ होइन, प्रति व्यक्ति
ल ल ल 20,000 खर्च गरेर किनेछन् केटाहरूले, अब भाडामा लाउनेवाला कुरा छ। अब त्यस कसैलाई हाइक गर्नु छ भने मलाई सम्पर्क गर्नु।
20,000।
परपट्टि केबल कारको दोस्रो स्टेसन देखियो। अघिल्लो पटकको यात्रा त्यहीँबाट सुरु भएको थियो। यसपटक पनि कमसेकम त्यहीँबाट यात्रा सुरु गर्ने भन्ने सल्लाह थियो।
उयो बस्तीहरू भएको ठाउँबाट हामीले स्टार्ट गरेको हो। अनि फर्स्ट केबल कार स्टेसन चाहिँ त्यो ठ्याक्कै त्यो लेकको साइडमा थियो, त्यसपछि अनि त्यहाँबाट तल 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 हुँदै अनि हामी यतातिर यो खोजबाट अनि यहाँसम्म पुग्यौँ। ऊ त्यो चाहिँ हाम्रो खासमा cable car, second cable car station थियो, त्यहाँसम्म केबल कार आउनु मिल्थ्यो। अनि त्यहाँबाट यसरी गएर माथि पनि यसपालि चाहिँ माथिसम्मै केबल कारमा जाने भनेर सोचेको थियो, तर भएन।
केबल कारको दोस्रो स्टेसनको उचाइ भनेको करिब 2000 मिटरको उचाइ थियो। त्यसपछिको धारै धारबाट नेबेलहर्नसम्मको चुचुरो जाने क्रममा अलि परसम्म देखिन सुरु भयो। आँखाले भ्याउन्जेल आल्प्सका चुचुराहरू देखिन्थ्यो। केबल कार चलेका बेला भरिने धारको बाटो र पाखाहरू अहिले रित्ता थिए।
यो दाजु त हेर्नु त कुद्दै फर्किँदै हुनुहुन्छ।
एकाध मान्छे नदेखिएका होइनन्। हामीलाई उछिनेर अघि बढेका व्यक्ति पहिलेकै गतिमा तल ओर्लिन लागेका थिए। मन्जिल र दिलीप त निकै अघि हिँडिसकेका थिए। सँगैको विशाल पनि अघि लागेपछि एक्लै थुचुक्क बसेर एकछिन थकाइ मार्न थाले। प्राय हिँडेर नथाक्ने मेरा लागि यो केही नयाँ अनुभव थियो। यो हदसम्मको आरामै गर्नुपर्ने गरेर म थाकाउन भन्ने मलाई लागेको थिएन। कता कता उमेरले पो हो कि जस्तो पनि लाग्न थाल्यो।
केबल कारबाट माथि आएको भए सायद अलि अगाडिसम्म जान सकिन्थ्यो होला, तर यसो हेर्दाखेरि थकाइ अहिले नै लागिसक्यो। फर्स्ट चुचुरो नै पुगेको छैन, तर थकाइ चाहिँ यस्तो थकाइ लागिसक्यो कि अब धेरै हिँड्न सकिएला जस्तो चाहिँ लाग्दैन। तर पनि हेरौँ के कति सकिन्छ। अलि माथितिर अलि रेस्ट गऱ्यो कि खायो भने एनर्जी आउँछ होला भन्ने आशा छ। अनि केही गरी सकिएन भने चाहिँ फेरि आज पनि अलि बिच बाटोबाटै छोड्नुपर्छ, अनि फेरि नेक्स्ट टाइम केबल कार चलेको बेला आउनुपर्छ। यो सिजनमा चाहिँ अलि गाह्रै छ, डिसेम्बरसम्म सायद हिउँ परिसक्छ। हिउँ पऱ्यो भने चाहिँ यहाँ फेरि त्यसरी हिँड्न सकिँदैन जसरी अहिले हामी मजाले हिँडिरहेछौँ। सबै यो बाटोहरू जम्मै हिउँले ढाकिन्छ। अनि यदि हिउँ परेन भने चाहिँ ट्राई गर्नुपर्छ, नभए फेरि अर्को समरदेखि अलि लेट समरदेखि चाहिँ स्टार्ट हुन्छ यता हिँड्न, किनभने माथि माथि चाहिँ हिउँ बाँकी नै हुन्छ। अनि अब चाहिँ त्यही छ प्लान, हेरौँ के कस्तो हुन्छ।
लगभग 7 किलोमिटर हिँड्न हामीलाई 3 घन्टाभन्दा बढी लागेको थियो। हुन त दूरीका हिसाबले कम भए पनि हामी 800 मिटरको उचाइबाट उक्लँदै लगभग 2200 को उचाइमा पुगेका थियौँ।
केटाहरू मजाले त्यहाँ मलाई कुरेर बसिरहेको थिएँ, मजाले रेस्ट गर्नु पाएँ।
छोटो बाटोमै यो करिब 1400 मिटरको उचाइ उक्लनका लागि ठाडै बाटो हिँड्नु परेको थियो र पनि यसअघिको यस्तै उक्लाइमा यति थकाइ लागेको सम्झना नभएकोले पनि अलि निराश तुल्याएको थियो। चुचुरामा बनेको केबल कार स्टेसनको तलपट्टि बसेकाले उनीहरूलाई चुचुरातिर आउन भनेर वरपरका चुचुराहरू चिनाउन थाले।
अब आँट दिँदा सक्यो के अन्त नि, अरू अप्सनै छैन। सकिन्छ त। रोटासन गर, रोटासन गर।
त्यहाँ चाहिँ एकछिन चाहिँ होइन,
के यस्तो रहेछ यार,
त्यहाँ माथि तातो थियो, अहिले जाडो भयो।
या के लाउनु पर्ला जस्तो।
खिचेर बस्नु जस्तो लागिरहेको थियो।
जान्छ जान्छ दाइ। हड्डी चाहिँ माथिकोमा छ त नि, एउटा माथिको नि त्यो हो, मैले चाहिँ त्यसमा युज गरेँ कि।
सामान्य बेला भएको भए नेबेलहर्न चढेर फर्कने थियौँ होला, तर हामीले धारको बाटोको लागि भनेर अघिल्लो दिन निकै दुःख गरेर कम्मरपेटी र अङ्कुशे डोरीहरू किनेका थियौँ। नेबेलहर्नसम्म आउनका लागि यी सबैको आवश्यकता थिएन।
धारको बाटोमा भने यी कुराहरू नभई नहुने थियो। अनुभवीका लागि त उस्तो आवश्यक होइन, तर अभ्यस्त नभएकाहरूका लागि यी सुरक्षा सामग्री बिना धारको बाटो लगभग असम्भव कुरा थियो।
सायद फुल भएर थियो त्यसरी होइन।
त्यसैले केही बेर फोटो खिचेर ल्याएका कुराहरू खाएर आँखा अघिको अर्को चुचुरोसम्म पुगेर फर्कने प्रस्ताव गरे। उस्तो पर नभएकाले सबैले त्यो प्रस्ताव सहजै स्वीकार पनि गरे। एकै बाटो दोहोर्याएर हिँड्दा पट्यार लाग्दो हुन्छ होला भन्ने सामान्य अनुमान हुन्छ। मौसम, मानसिक अवस्था, घामको स्थिति, यात्राका साथीहरू लगायतका कुराहरूले एकै बाटोमा गरिएको यात्रा पनि सधैँ एकनासको हुँदैन। दुई साता अघिको धारको बाटोको यात्राभन्दा त्यही बाटोमा गरिएको यो यात्रा तिनै कारणहरूले नितान्त नौलो र रोमाञ्चक लागिरहेको थियो।
त्यही भएर त लगाएर हिँड्ने सस्तो होला। बिरालोको जस्तो 9वटा जिन्दगी भए पो
अघिल्लो पटक यो बाटोमा हुँदाखेरि ध्यान नदिएका र मजा नलिएका धेरै कुराहरू यसपटक प्राथमिकतामा परे।
दामी छ यहाँ। कालो चस्माले त नदेख्दो रहेछ राम्रोसित केही पनि।
फलामे डोरी, भर्याङ र धारको बाटो हुँदै हामी दोस्रो चुचुरोसम्म पुग्यौँ। सुरुमा देख्दा जस्तो नजिक नभए पनि त्यहाँसम्मको बाटो उस्तो अप्ठ्यारो चाहिँ थिएन।
अनि भाइ आजको यो सेकेन्ड पिक होइन त?
आज सेकेन्ड पिक।
अनि तिम्रो लाइफको कति पिक हो?
हजुर,
लाइफको कति पिक हो?
कति पिक थर्ड होला यो कि फोर्थ हो
हो,
जस्तो लाग्यो। मेरो त त्यस्तै हो।
कस्तो लागिरहेछ त?
एकदम मजा आइरहेछ मलाई। यसै त त्यो नेचरको डाँडाकाँडा हेर्न रमाइलो लाग्छ, एडभेन्चर पनि मन पर्थ्यो। आज दुइटैको कम्बो एकैचोटि।
सही हो।
ए आइयो लास्ट बचाएर नेट here. अब वारेन्टी मैले बाटो तर यो चाहिँ अर्कै सिटीको रहेछ।
ल अनि के छ त एनर्जी? How is the जोस?
जोस is best.
यस सर भन्ने नि।
छाड्न पाइन्छ कि पाइन्न दाइ? मुख छाड्न पाइन्छ कि पाइँदैन?
अहिले पाइन्न भाइ।
त्यहाँबाट जर्मनीको सर्वोच्च चुली चुक्सपिच्चे देखिन्छ भन्ने यदाकदा थाहा भए पनि यही हो भनेर चिन्न सकेको अवस्था थिएन। तर पर देखिएको हिउँ भएको एकल चुचुरो जो बिल्कुलै फरक देखिएको थियो, चुक्सपिच्चे नै रहेको भनेर फोनको पिक भाइजर एप्लिकेसनले चिनायो। त्यस्तै आफूले चढेका अन्य चुचुराहरू पनि यकिनका साथ चिन्न सहज भयो। त्यो चुचुराहरूको समुद्रमा आफूले चिनेका र चढेका चुचुरा औँलामा गन्न सकिने मात्रै थिए। चढ्नलाई अझै अनगिन्ती उचाइहरू बाँकी नै थिए। सायद उकालो बाटो सकिएकोले होला मेरो हराएको तागत पनि फर्के झैँ भएको थियो। दिलीपले म्याग्नेसियमका ट्याब्लेटहरू पनि बोकेर ल्याएको थियो। तिनै ट्याब्लेटहरू बोकेर ल्याएका पानीमा मिसाउँदै बाटोभरिका लागि म्याग्नेसियम पानी बनायौँ। करिब 5.5 घन्टा लगाएर त्यहाँसम्मको 8.5 किलोमिटरको दूरी तय गरेका थियौँ। त्यो क्रममा 2224 मिटर अग्लो नेबेलहर्न र 2235 मिटर अग्लो वेस्टलिसा वेङ्गेनकोफ चढ्न भ्याएका थियौँ। आउँदाको जस्तै फर्कँदा पनि दुःखै हुने थियो। त्यही उकालो उक्लन नपर्ने मात्रै हो, नत्र दूरीका हिसाबले त उस्तै दूरी तय गर्न पर्थ्यो। त्यसैले दिलीप र विशाल फर्कन चाहन्थे। म अलि अनिश्चित थिएँ, कारण अलि अघि उकालोमा लागेको थकान कता कता बिलाएर गएको थियो। गोडाहरू कामिरहेको अवस्था पनि थिएन। कुनै किसिमको कमजोरी महसुस भइरहेको थिएन। त्यति भएपछि मलाई अघि बढ्नबाट कसैले रोक्ने कुरै भएन। त्यसैमाथि मन्जिल पनि अघि अघि नै लागिरहेको थियो। धारको बाटोमा अलिकति अघिपछि हुनुले पनि निकै अघिपछि भएको झैँ भान हुन्थ्यो, कारण सबैभन्दा बढी समय फलामे डोरीमा सुरक्षाका लागि अङ्कुशे डोरी हाल्न र झिक्न नै लाग्थ्यो। सोझै हिँड्न त उस्तो समय लाग्ने होइन। त्यसैले पनि हामी अङ्कुशे डोरीको कमै प्रयोग गरेर हिँडिरहेकाले अघि अघि थियौँ भने डोरी प्रयोग गर्दै आइरहेकाले विशाल र दिलीप बिस्तारै पछि पछि पर्दै गएका थिए। दुईजना सँगै हुनाले म मन्जिलको नजिक हुने गरेर हिँड्न थालेँ। सकेसम्म एक्लै चाहिँ यो अप्ठ्यारो बाटोमा कोही नहोस् भन्ने पनि थियो।
यो हामी आएको बाटोभरि जता पनि चुचुरै चुचुरा छ। कति धेरै चुचुराहरू चढ्दै ओर्ल्यौँ, तर एउटा चुचुरो र अर्को चुचुरोलाई छुट्याउने भनेको अब यो यसरी यो धार आएको छ अनि यो यहाँनिर चाहिँ सबभन्दा होचो बिन्दु छ, त्यसपछि फेरि अग्लिएर गएको छ। हो यो भागले चाहिँ दुईवटा चुचुरोहरू छुट्याउँछ अनि यसलाई चाहिँ पास अथवा भन्ज्याङ भन्ने गरिन्छ। इङ्ग्लिसमा पास, नेपालीमा भन्ज्याङ। मलाई भन्ज्याङ चाहिँ एकदमै राम्रो शब्द लाग्छ, किनभने भन्ज्याङ भनेको दुईवटा ठुला पहाडहरू बिच बनेको त्यो बाटो हो, जसले ती पहाडहरूलाई छिचोल्न मद्दत गर्छ। त्यही हो, आज हामी राम्रै हिँडिरहेछौँ, हेरौँ पुगिन्छ होला। गन्तव्य भनेको त्यो केबल कारको दोस्रो स्टेसन हो। यहाँबाट 45 मिनटमा तल ओर्लिएर जान सकिने रहेछ।
अप्ठ्यारो बाटोमा पर्खन भन्दा भनेर हामी हाम्रो यात्राको दोस्रो चुचुराको भन्ज्याङमा गएर केही बेर फर्क्यौँ। खोजबाट हेर्दा उनीहरूको थाहा पत्तो नलागेपछि फेरि उकालो लागेर माथिबाट हेर्न थाल्यौँ।
केटाहरू अझै त्यहीँ छन्। अर्को लगाऊ पहिला।
उनीहरू अझै परको चुचुरोबाट ओर्लन खोजिरहेका थिए। डोरी प्रयोग गरेर ओर्लिरहेकाले निकै नै समय लागिरहेको थियो। घाम पनि ढल्न लागिसकेकाले त्यहीँ प्रतीक्षा गर्नभन्दा हामी दुईजना अघि बढ्ने र उनीहरू भन्ज्याङबाट बिस्तारै फर्कने भन्ने सल्लाह भयो। उनीहरू ओर्लन भन्दा अघि नै अन्तिम चुचुरोसम्म पुग्छौँ होला भन्ने हामीलाई लागेको थियो।
दिलीपहरू चाहिँ अझै यति नै छन्। अहिले अघि ओर्लिँदा कत्रो न ओर्ले जस्तो लागेको थियो, अहिले हेर्दाखेरि थोरै मात्रै खोज देखिन्छ। त्यहीँसम्म पुगेको छैन। त्यहाँ पुगेपछि त्यहाँबाट निस्किने बाटोहरू छ। तलको बाटो त खास अप्ठ्यारो छैन, त्यहाँ देखिरहेछ। त्यहाँ त केही नै गर्नु पर्दैन, एकैछिनमा पुगिन्छ त्यहाँसम्म। यो चाहिँ चुचुरो, यहाँ चाहिँ क्रसहरू केही नै छैन, त्यही भएर अस्तितिर आउँदाखेरि हामीलाई थाहा पाएको थिएन। अब नजिकै छ, मन्दिर चाहिँ पर पुगिसक्यो। चाहिँ अलिक डिफिकल्ट छ, यसो खुट्टा राख्ने ठाउँ चाहिँ छैन, हात टेक्ने मात्रै छ, अब खुट्टा यता अडाउने काहीँ नै छैन, त्यही भएर अलि झुकेर चढ्नुपर्छ। यो पानीले पारेको चिराहरूमा खुट्टा राख्नु चाहिँ हुँदो रहेछ। सोचे जस्तो गाह्रो चाहिँ भएन। यो रातो रातो मार्गले चाहिँ बाटो देखाउने हो। यतातिर अब कता छ रातो मार्ग? ओ त्यहाँ माथि रहेछ, तर बिचमा केही पनि छैन। तर खुट्टा राख्ने ठाउँहरू राम्रो हुनाले खासै त्यो डोरीको आवश्यकता नै पर्दैन। यहाँ अब पानीले पारेको चिराहरूमा ठ्याक्क यस्तोहरूमा खुट्टा राख्यो भने मजाले अडिन्छ, अनि हात यहाँ रसीमा छ भने चाहिँ खासै गाह्रो हुँदैन।
परिचित ठाउँहरू भएकोले म कहिले अघि हुन्थेँ भने सजिलो ठाउँहरूमा मन्जिल निकै अघि हुन्थ्यो। कतिपय बेला त उसलाई पर्खनका लागि अनुरोध गर्नुपर्थ्यो।
अघि जस्तै फेरि अघि जस्तै चुचुरो आयो, तर यसमा चाहिँ तल समाउनु पर्दैन होला, किनभने ग्रिप अलि राम्रै छ खुट्टा राख्ने ठाउँ। यहाँ पनि एकजना खैको ज्यान, कसले ज्यान गुमाएको रहेछ, त्यही भएर यो बाटो यस्तो एकदमै सजिलो भन्ने चाहिँ होइन, व्यक्तिपछि सजिलो गाह्रो फरक हुन्छ। अब मन्जिल त्यसरी हिँडिरहेछ, अनि यही ठाउँमा मान्छेले ज्यान पनि गुमाइरहेछ। त्यही भएर आफ्नो क्षमता बुझेर त्यही अनुसारको जोखिमहरू मोल्यो भने खासै समस्या हुँदैन। अनि चाहिँ प्रत्येक जस्तो पासहरूमा अथवा त्यो निस्किने ठाउँहरूमा राखिदिएको रहेछ। यहाँबाट पनि झर्ने ठाउँ छ। अस्ति त्यो लेडिजहरू छुट्टिएको यतैबाट थियो, अनि हामी चाहिँ अझ अगाडि पुगेको थियौँ।
बिस्तारै घामलाई हामी पछिको चुचुरोले छेकेसँगै हामी छायामा हिँड्न थाल्यौँ। घाम हाम्रो अघिल्तिरको चुचुरोमा लागिरहेको थियो। चाँडो चाँडो त्यहाँसम्म पुगियो भने घाम अस्ताएको मनोरम दृश्य हेर्न पाइन्थ्यो।
ए फेरि यहाँबाट नि नो टाप स्टिक भनेको छ।
मन्जिल अलि अघि नै पुगेर सूर्यास्तको आनन्द लिइरहेको थियो। घामका अन्तिम किरणहरू क्षितिजमा रहँदा हामी चौथो चुचुरामा पुगिसकेका थियौँ। अन्तिम गन्तव्यका लागि हामीसँग अझै दुई चुचुरा बाँकी थिए। हतार गरे सूर्यास्त हेर्न नपाउने हुँदा फर्कन परे फर्कौँला भनेर हामी आरामले त्यहीँ बस्यौँ। पहिलो चुचुरो नेबेलहोनको छेउमा कतै घाम लुकिरहेको थियो। अघिसम्म तुवालोमा धुमिल देखिएका क्षितिजका चुचुराहरू घाम पारिपट्टि पुगेपछि भने अँध्यारा तर प्रष्ट आकृतिका धारहरूमा फेरिएको थियो।
अस्ति फर्केको ठाउँमा ठ्याक्क पुग्यो। ए त्यहाँ बाटो छ। अगाडि चाहिँ केही नै देखिरहेको छैन, तर खासमा अहिले चाहिँ देखियो कि के हो। घाम चाहिँ डुबिसक्यो, चन्द्रमा आकाशमा छ, त्यही भएर डर छैन।
601 मिटरको त्यो अन्तिम दूरी हामीले अँध्यारोमै भए पनि पार गर्ने भयौँ। दुई फलामे सिँढी र केही फलामे तारहरूको सहायतामा उक्लेपछि हाम्रो यात्राको पाँचौँ चुचुरो पनि हामीले छिचोल्यौँ। त्यो लगत्तै हिन्डेलाङ्ग क्लेटस्टाइकको बाटो सकिएको सूचना पाटी देखा पर्यो। उचाइका कारण हावाले निकै जाडो बनाइरहेको थियो। तलपट्टिको बस्ती उज्यालो देखिएको थियो। घाम अस्ताउने क्षितिज अँध्यारो भइसकेको थियो। चन्द्रमा अझै बलियो गरी उदाएको थियो। आकाशमा तारामण्डलहरू देखिन थालेका थिए। उत्तरी आकाशमा देखिने सप्तऋषि पुरापुर देखिएका थिए। केही बेर तस्बिरहरू लियौँ र त्यसपछि फर्कियौँ।
ल फाइनली ग्रोसी डाउमेन पुग्यो। लास्ट टाइम पुग्न नपाएको कस्तो थक थक लागेको थियो, यो पालि पुग्यो, अहिले ढिलै भए पनि। अब यहाँसम्म पुगेको जोसले सायद तल फर्किन त्यस्तो धेरै समय नलाग्ला, हेरौँ कति बेला पुगिन्छ। त्यही हो। ल
सफलताका बिन्दुहरूसम्म पुग्न समय लाग्ने हो। त्यो बिन्दुको बसाइ उस्तो लामो हुँदैन। हाम्रा लागि हाम्रो गन्तव्य पनि त्यस्तै भयो। धारको बाटो सुरु हुनुभन्दा अघि वर्ष 2024मा 4वटा चुचुराहरू चढेको थिएँ। अघिल्लो यात्रामा 4 चुचुरा थपिएका थिए। यो दोस्रो यात्रामा एकैपटक 6 चुचुरा चढिएछ। सबै गर्दा 2024का 14 चुचुरा पनि चढिएछ। कसो कसो मनले चिताएका सबै कुराहरू अनौठो गरी पुरा भए। अब हिउँले ढाकिएको बेला पनि चुचुराहरूको आरोहण गर्ने मन छ अनि 3000 र 4000 मिटर अग्ला चुचुराहरू समेत पालै पालो चढ्ने मन छ। त्यो पो कहिले पुरा होला।